आज हामी किसानहरू आन्दोलनमा छौँ, सडकमा उत्रिरहेका छौँ। भोलि हामी सिंहदरबारमा जान नपरोस्।
हामीलाई 1500 रुपियाँ क्यारेटमा टमाटर बेच्नु छैन, हामीलाई 600 रुपियाँ बेच्ने, हाम्रो लागत 600-700मा बेच्ने चाहिँ बनाइदेऊ, हामी वर्षभर दिन्छौँ।
हामी यहाँ छौँ हजुर भनेर नारा लगाएर बस्छन् भने हामी किसानहरू आज यहाँ छौँ, हाम्रो माग सरकारले सम्बोधन गरोस्।
टमाटर उता, टमाटर उता।
है त्यो स्कुलको गाडी आइरहेको, ध्यान दिनु पर्यो।
किसानको संरक्षण गर, विदेशी आयात बन्द गर, विदेशी आयात बन्द गर, विदेशी आयात बन्द गर, विदेशी आयात बन्द गर। नेपालभरको किसान, नेपालभरको किसान, नेपालभरको किसान, नेपालभरको किसान, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, नत्र सरकार होसियार, नत्र सरकार होसियार, नत्र सरकार होसियार, नत्र सरकार होसियार, हाम्रो माग पुरा गर। किसानलाई राहत दे।
हेलो हेलो हेलो, कृपया यो माइकमा आइदिनु होला, कृपया माइकमा आइदिनु होला सबैजनाले कृपया।
बिचमा त भयो मलाई।
सायद कसैलाई यो कुरा जायज नलाग्न सक्छ, तर किसानको यथार्थ कतिजनाले देख्नु भएको छ, देख्नु भएको छैन, फिल्डमा गएर कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन, त्यो मलाई थाहा छैन। तर मैले बुझेको चाहिँ विगत 4 रहँदाखेरि मैले बुझेको कुरा चाहिँ कृषि क्षेत्रमा लागेका आम युवा बुबा आमा दाजुभाइमा जस्तो फ्रस्ट्रेसन सायद कुनै पनि क्षेत्रमा छैन होला। अन्य क्षेत्रमा उत्पादन गरेको चिजलाई भोलि बेचौँ पर्सि बेचौँ भन्न सकिन्छ होला, तर कृषिमा उत्पादन गरेको चिजलाई आजको आजै हामी बजारसम्म पुर्याउन सकेनौँ भने त्यो हाम्रो फगतको हुनेछ। यस कारणले गर्दा आज हामी किसानहरू आन्दोलनमा छौँ, सडकमा उत्रिरहेका छौँ। भोलि हामी सिंहदरबारमा जान नपरोस्। यसैले गर्दाखेरि यहाँ जतिजना उपस्थित किसान दाजुभाइ हुनुहुन्छ, हाम्रो माग सम्बोधन हुनैपर्छ। यो आन्दोलनलाई चुस्त दुरुस्त बन्नका लागि सबैजना एकजुट हुनैपर्छ।
आज हामी यहाँ छौँ भनेर ती सम्पूर्ण ठुला पार्टीका नेताहरू काठमाडौँको केमा अरे त्यो सिंहदरबारमा, रत्नपार्कमा, माइतीघर मण्डलामा हामी यहाँ छौँ हजुर भनेर नारा लगाएर बस्छन् भने हामी किसानहरू आज यहाँ छौँ। हाम्रो माग सरकारले सम्बोधन गरोस्। सम्पूर्ण हामी जनताहरूले, नेपालीहरू अथवा सम्पूर्ण मानवहरूले खाने चिज हाम्रो माटोमा उत्पादन हुन्छ। त्यो माटोलाई खनेखर्सी गर्ने हामी किसानहरू आज बारीमा गएर हाम्रो कुटो कोदालो गर्न छोडेर हामी यहाँ सडकमा आउन बाध्य भएका छौँ, किनभने हाम्रा उत्पादनले बजार पाएन। सरकारले हामी किसानहरूको लागि उचित व्यवस्थापन गरोस्। इन्डियाबाट आउने तरकारीहरू सस्तो मूल्यमा आएको छ। किन आएको छ भने इन्डियामा किसानहरूलाई अनुदान दिएको छ, सम्पूर्ण मल, बिउ, औजार आदिमा अनुदान छ। अनुदानका कारणले त्यो उत्पादन सस्तो हुन गएको छ। हामीलाई सरकारले अनुदान दिँदैन, अनुदान नदिएपछि त्यो उत्पादन महँगो छ। त्यसकारण हाम्रो उत्पादन बारीमा कुहिएको छ, त्यो कुहिएको उत्पादनलाई सरकारले उचित व्यवस्थापन गरोस्। यदि व्यवस्थापन गरेन, हाम्रो मागलाई सम्बोधन गरेन भने हामी सयौँ प्रेम प्रसाद जस्ता भएर यहाँ सलाई र पेट्रोल लिएर आउन नपरोस्। यो सिंहदरबारमा बस्नेदेखि लिएर यो सम्पूर्ण सत्तामा बस्ने पार्टीहरूले अथवा सरकारले हाम्रो माग सम्बोधन गरोस्। हामी यहाँ सधैँ बाध्य हुन नपरोस् भन्ने म चेतावनी दिन चाहन्छु। यो सरकारले यदि हाम्रो आन्दोलन सुनेन भने हाम्रो आन्दोलन जारी रहनेछ। यहाँ मात्रै होइन, हामी हजारौँ किसानहरूलाई यहाँ सडकमा उतारेर हाम्रा हजारौँ गाडीका गाडी उत्पादनहरू हामी ल्याएर यहाँ सडकमा पोख्न बाध्य हुनेछौँ। यो बाध्य हामीलाई नपारोस्। यो सरकारले हाम्रो माग सुनोस्, हाम्रो मागलाई सम्बोधन गरोस् भन्न चाहन्छु। धन्यवाद।
त यस्तो गर्ने कि हामी कल्पना पनि गर्न सक्दैनौँ, कसरी व्यक्त गर्ने होला। उत्पादन गरेको चिज बजार पाउँदैन, अब भनेको बेलामा मल पाउँदैन, औषधि पाउँदैन, बिउ पाउँदैन, अब कसरी गर्ने होला है? कहिलेकाहीँ फिल्म हलमा फिल्म नहेरे पनि पुग्छ, खेलकुद नभए पनि पुग्छ, उस्तै परि नपढे पनि पुग्छ। कस्तो धेरै चिजहरू छ हामीले नगर्दा पनि हाम्रो जीवनयापन हुन्छ नि है। तर कृषि यस्तो संवेदन क्षेत्र, संवेदनशील जो हामी दिनमा 4 पटक पनि खान पाएनौँ भने चाहिँ हामी चाहिँ बाँच्न सक्दैनौँ जस्तो लाग्छ क्या हामीलाई। यस्तो महत्त्वपूर्ण चिजलाई नै किन सरकारले यति धेरै व्यवस्था गरेको होला? कहिलेकाहीँ सरकारले पनि अलिकति दूर भएर हेर्दै पनि हुन्थ्यो नि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कृषकको अवस्था कस्तो छ, उहाँहरूको जीवनयापन कस्तो छ, कृषि क्षेत्र कस्तो छ भनेर कहिलेकाहीँ यो देशले हेर्छ होला कि नै, यो देशमा भएका ठुल्ठुला मान्छेहरूले हेर्छन् होला कि नै, कि उहाँहरूलाई कुर्सीको मात्रै माया छ होला कि कुर्सी मात्रै प्यारो छ होला, के छ होला त, के छ त कुर्सीमा त्यस्तो जादु? तपाईँ के अनुमान लगाउन सक्नुहुन्छ? कसैसँग यसको प्रश्नको जवाब छ? छैन। यदि छैन भने हामीले आन्दोलनै गर्नुपर्ने हो, साँच्चीकै आन्दोलन गर्नुपर्ने हो। आदरणीय दाजुभाइ, किसान दाजुभाइ तथा दिदीबहिनीहरू, अलि पछाडि पछाडि हुनुभएको अगाडि अगाडि आइदिनु होला कृपया। र अब एकैछिन मैले मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ किसान नै उहाँ जति नै ठुलो भए पनि, उमेरले परिपक्व भए पनि किसान किसान नै हो उहाँ। एकजना आदरणीय हाम्रो सर।
म भानु पोखरेल, म कृषि, यो देशको कृषिलाई उत्पादन र उत्पादकत्व बढाउने भएर म कृषिको PhD, म डेनमार्कमा जागिर छोडेर अहिले यहाँ किसान हो। अहिले चितवनको माडीमा मैले चाहिँ कृषि फार्म सञ्चालन गरेको छु र मेरो अहिले कृषि फार्मको चितवनको माडीमा मैले अहिले टमाटर 150 रुपियाँ क्यारेट, 23 किलोको टमाटर 150मा लैजाऊ भन्दा पनि लाँदैनन्। मेरो फर्सी 8 रुपियाँ किलो लैजाऊ भन्दा पनि लाँदैनन् व्यापारीले। हेर्नुहोस् है, अब त्यो चाहिँ ल्याएर म यो देशको उत्पादन र उत्पादकत्व बढाउने भएर हामी लागेका छौँ सबै किसानहरू। अहिले सबै किसानहरू उत्पादनमा समस्या छैन, समस्या अहिले हाम्रो चाहिँ बजारीकरणमा भयो, बजारमा भयो। यो बजार भनेको खाने वस्तुको बिक्री वितरण भनेको संसारभरि राज्यले कन्ट्रोल गर्छ, राज्यले चाहिँ ल्याउन हुने चिजहरू ल्याउँछ, खान मिल्ने चिजहरू खुवाउँछ जनतालाई, यो जनताको स्वास्थ्यसँग जोडिएको हुन्छ। तर हाम्रो नेपालमा जसले पनि मलाई चाहियो भने, तपाईँलाई चाहियो भने, कसलाई चाहिन्छ फोन गरेका भरमा जति भन्यो त्यति हामीहरूले इम्पोर्ट गर्न सक्छौँ। त्यसको क्वालिटी के छ नाप्ने कुनै हामीसँग निकाय छैन, त्यसलाई चेक गर्ने निकाय छैन। कमसे कम विषादीको एउटा मिनिमम स्ट्यान्डर्डसम्म चाहिँ पुरा गर्ने र त्यसलाई नाप्ने हो भने इन्डियाबाट आउने 75% तरकारी त्यही रोकिन्छ, त्यो पनि हामीहरूसँग छैन। र त्यसैले अहिले हाम्रो माग भनेको के हो भने संसारभरिको कृषि व्यवसाय भनेको, म संसारका धेरै देशमा गएँ, संसारभरिका असाध्यै विकसित देशहरूमा पनि कृषि व्यवसाय भनेको सरकारद्वारा संरक्षित व्यवसाय हो। सरकारले किसानलाई संरक्षण गर्नुपर्छ अनि बल्ल, किनभने जनताले खाने खानेकुराले जनताको स्वास्थ्यसँग जोडेको हुन्छ, त्यो उत्पादन किसानले गर्छ, त्यसैले त्यो किसानलाई राज्यले संरक्षण गर्नुपर्छ। यहाँ त हामीहरूले उत्पादन गरेका छौँ, हाम्रो उत्पादनको लागत बराबरको मूल्यमा बेच्थ्यौ सरकार भन्दा पनि सरकारले हामीलाई हेरेको छैन। हाम्रो माग मात्र के हो भने हामीहरूले उत्पादन गरेका चिजहरू हाम्रो लागतमा कति पर्सेन्ट दिन्छौँ, 10%, 12%, 20%, त्योभन्दा धेरै चाहिएको छैन। नाफा राखेर बेच्ने ग्यारेन्टी गरिदेऊ, त्यति भए पुग्छ हामीलाई। म यति भन्न चाहन्छु। प्रतिदिन चाहिन्छ टमाटर, हामीलाई डाटा दियोस्, डाटा खोज्ने हामीले होइन, सरकारले खोज्ने हो। हामी त्यो चाहिँ वर्षभरि दिने जिम्मा हामी लिन्छौँ। हामी सबै किसानहरूले, चितवनका किसान मात्रै हामी भयौँ भने 25% यो देशको मागलाई हामी धान्न सक्छौँ भने अरू जिल्लाहरूमा पनि हामीहरूले व्यावसायिक रूपमा छौँ, हामी उत्पादन दिन सक्छौँ। हामीलाई कति चाहिन्छ त्यसको डाटा देऊ, हामी उत्पादन दिन सक्छौँ, बजारको जिम्मा ल्याऊ। हामीलाई धेरै नाफा चाहिएको छैन, हामीलाई 1500 रुपियाँ क्यारेटमा टमाटर बेच्नु छैन, हामीलाई 600 रुपियाँ बेच्ने, हाम्रो लागत 600-700मा बेच्ने चाहिँ बनाइदेऊ, हामी वर्षभरि दिन्छौँ। हवस्, धन्यवाद।
पनि मार्न सक्दैन। हाम्रो अभिभावक को हो भन्दा राष्ट्र हो।
कार्यक्रम सिद्धियो रे आऊ,
राष्ट्रले नेपाल एउटा कुरा सबभन्दा पहिला हाम्रो परिचय के छ भन्दाखेरि नेपाल राज्य भनेको चाहिँ कृषि प्रधान देश भनिरहेछ।
कार्यक्रम सिद्धिसक्यो रे आऊ।
कृषि प्रधान देश भन्न लाज हुनुपर्छ।
कोमल भगत दाइलाई बाहिर
जो नेतृत्वमा बसेका व्यक्तिहरू छन् उहाँहरूलाई लाज हुनुपर्छ भन्छु म। हामी गर्वका साथ आज यो पेटीमा आएका छौँ, यो रोडमा आएका छौँ, तर उहाँहरूले नेपाललाई चिनाउँदाखेरि विश्वभर कृषि प्रधान देश भन्नुहुन्छ र कृषि प्रधानको देशको नागरिक हामी किसानहरू आज यसरी बाटोमा उत्रिनु पर्दाखेरि यो यहाँभन्दा लाजमर्दो कुरा काहीँ केही पनि छैन। कृषि प्रधान देश भन्न कसैले कल्पना गर्न सक्छ कृषि प्रधान देशको किसानको हविगत यो भन्नु हुन्छ आजको दिनमा भनेर? त्यो कारणले गर्दा यो लडाइँ हाम्रो राज्य पक्षसँग होइन, हामी आफैको द्वन्द्व हो। यो किसान एकता नभएर आजको दिनमा यो अवस्था आएको हो। किसानले कहिले पनि एउटा चाहिँ किसानमा चाहिँ मेल मिलाप नभएर कति उत्पादन गर्ने, कति त्यसको बजार के छ, आयातित वस्तुहरू बाहिरबाट कसरी आएका छन्, कसरी हाम्रो बजारमा चाहिँ असर परिरहेछ भन्ने कुरा हामीले कहिले पनि त्यो बजारसम्म किसान कहिले आउनै सकेन। रोडसँग, सदनसँग, अरू स्वास्थ्य शिक्षादेखि खेलकुद कुरामा मान्छेहरू विरोध गर्छन्। काठमाडौँको चाहिँ टुडी खेलमा रङ्ग के अरे खुला मञ्चमा गएर विरोध गर्छन्, माइतीघर मण्डलामा गएर चाहिँ विरोध गर्छन्। तर किसानले आजसम्म पनि यसरी ठुलो आवाजमा कहिले पनि विरोध गर्न सकेको छैन, किन किसान जहिले पनि माटोमै खेल्ने भएर माटोमै विलिन भइसक्यो, मर्ने अवस्था आइसक्यो, तर राज्य पक्षले कहिले पनि उनीहरूको सुनवाई गरेको छैन। त्यो कारणले गर्दा यो एउटा आगो जस्तो यो एउटा ज्वाला हो, यो क्रान्ति हो। हाम्रो कोहीसँग राजनीतिक दलसँग कोहीसँग केही पनि हाम्रो उ छैन। मात्र के भन्दाखेरि हाम्रो अभिभावक सरकार हो भनेदेखि ए सरकार हाम्रो कुरा सुनिदियो, हामीलाई बचाइदियो, हामी माटोमा विलिन हुन लागिसक्यौँ। 80 वर्षको बुढा मान्छे, 40 वर्ष 50 वर्ष खेती गरेको मान्छेको हविगत आजसम्म केही छैन। अरू व्यवसाय गर्ने मान्छे कहाँबाट कहाँ पुगिसकेका छन् भनेदेखि कृषि पैसामा लाग्ने मान्छे कोही पनि 99% मान्छे अनसक्सेस छन्। यो कृषि क्षेत्रमा तरकारीको मात्र कुरा छैन, यहाँ माछाको कुरा छ, माउरी पालनको कुरा छ, फुल खेतीको कुरा छ, पोल्ट्रीको कुरा छ, अनि छ पोल्ट्री जस्ता यस्ता चाहिँ व्यवसायहरूमा उनीहरूको लगानी धेरै छ, उनीहरूलाई चाहिँ राज्य पक्षले हेरेको छ, किनकि उनीहरूको बोल्ने आवाज उनीहरूको स्ट्रङ छ, उनीहरूको चाहिँ अहिलेसम्म जसै तरकारी खेतीले गर्न सकेका छैन तर उनीहरूले गरेका छन्। किन भन्दाखेरि राज्य पक्षले चाहिँ उनीहरूलाई त्यो हिसाबले चाहिँ ठुलो व्यवसायको रूपमा परिचय दिएको छ। तर तरकारी खेतीलाई आजसम्म यत्रो तरकारी खेती गर्ने किसान छन्, तर किसानको परिचय छैन आजकोसम्म। करोड लगानी गरेर खेती गर्ने किसान छ, तर उसको वर्गीकरण छैन। उसले विषादीसँग खेलेको छ, बिखसँग खेलेको छ, तर उसले उसको स्वास्थ्य आफ्नो जोखिममा दिन प्रतिदिन जोखिममा राखेर उसले चाहिँ खेती गरेको छ, उत्पादन गरेको छ, त्यो किसानको इन्सुरेन्स छैन, ऊ मर्न खोजिरहेको छ त्यो किसान। त्यो कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि यहाँ उत्पादन गरेका किसानहरूलाई व्यवस्थित गर्ने कि विस्थापित गर्ने, यो राज्य पक्षको कुरा छ। र
पुलचोकमा बसेर हामी किसानहरू, बारीमा बस्नुपर्ने किसानहरू सडकमा आउँदैछौँ भन्ने कुरा तपाईँहरू सबैलाई जानकारी भएकै कुरा छ। म।